तन्त्र प्रिय छ भनेर जनताले नै देखाएको राजाले आह्वान गरे व्यक्ति होइन।
अँ,
राजाले म आउँदैछु आइदेऊ कहिल्यै भन्नुभएको छैन नि।
अँ,
जनता चाहिँ राजालाई निर्मल निवासभित्र छिराउन नभई यही मौकामा राजालाई चाहिँ राजगद्दीमा लगेर राख्न पाइन्छ कि आएको जनता हो।
उम्, उम्,
राजाले म राजगद्दीमा गएर बस्छु भन्ने अवस्था पनि होइन।
होइन।
हाम्रो प्रयास हो, राजाको केही गल्ती छैन।
उम्,
तर यी झुन्ड टिम छन् नि, अहिलेका एमाले, काङ्ग्रेस, माओवादी, रासोपा लगायतका भनेका टिम झुन्डहरू जस्तै एक एकवटा चन्दा उठाएर खाने र दरबारमा म चाहिँ तिम्रा नाममा काम गर्दैछु है, मलाई चन्दा देऊ, भोलि राजा आयो भने मलाई एउटा पोस्ट देऊ है भनेर खुलिएका हुन् कि यी संस्थाहरू।
उम्,
यी शिवसेना, साई शक्ति यी बनाउनु पर्दैन नि त, यी पार्टी बनाउने एकै ठाउँमा किन नहुने त? एक ठाउँमा हुन किन दिँदैनन्? तिनका टिममा गयो भने हामी प्यारा हुन्छौँ, तिनका टिममा तान्न सकेनन् भने हाम्रो चरित्र हत्या गरेर हामीलाई सिध्याउँछन्। हामीलाई विगतमा चरित्र हत्या गर्ने टिमहरू पनि यिनै भित्रका हुन्। भक्तपुरको राजीव कार्की र मुनिन्द्र राज भण्डारी जस्ताहरूले हामीलाई चाहिँ कोही पुरुषसँग होटलमा थुनेर चरित्र हत्या गरेर रङ्गे हात फेला भनेका सम्म बनाए होइन। त्यो कारण के थियो अरे भन्दा दरबारबाट आउट गर्दिन, चरित्रहीन देखाइदिन, त्यो गर्ने थुनाउने। स्वागत नेपाल, म खुलेर भनेको छु, हालिदिनुहोस्। स्वागत नेपाल जस्ता व्यक्तिले तारा बराललाई जेल हाल्नुपर्छ भनेर अदालतमा गएर मेरा विरुद्धमा बहस गर्नुभयो। के गर्नुभएको भनेर प्रश्न ठडाउँदाखेरि जसले पैसा दिन्छ त्यसका हुँ भन्नुभयो। आज पार्टीमा राजनीति गर्नुहुन्छ, यो एक महिनाभित्रको कुरा हेर्नुहोस्।
उम्।
भनेको पार्टी खोल्ने बेलामा पार्टीमा जाने, अनि उहाँहरूले बोल्ने बेलामा चाहिँ अदालतमा न्यायालयमा पार्टीको हस्तक्षेप भयो भन्ने, अनि त्यही वकिल पार्टीको मेम्बर भएर संसदमा पनि उठ्ने।
तातो खाना खानुपर्छ भनेर भन्नु, हामी खाना खाँदैनौँ, हामी खाना खान बसेको होइन। आमाहरूले पनि रोइरहनु भएको थियो, हामीले होइन, आमाहरूले रोइरहनु भएको थियो। र अनिखेरि होइन यहीँ खाने भनेर कसले भन्यो, अनि हुँदैन यहाँ खानु भनेपछि हामी चारजना पछाडि भाइहरू चार पाँचजना, हामी तिनजना अगाडि थियौँ। ल जानुहोस् अगाडिका र पछाडिका पालो गरौँ, यो ठाउँ नछोडौँ, अब बसेको मान्छे नउठाउँ, नछोडौँ, दुईजनाले भने पनि नछोडौँ भनेर भन्दाखेरि आमाहरूलाई उठाइयो। त्यहाँबाट उठाइयो र खाना खाने पछाडिपट्टि खाने भनेर यसो साइडमा लगेर उतै उतै धकेलेर गायब गरियो।
कति राति हो, कति बजेतिरको कुरा?
यो लगभग 9:30 बजेको कुरा, 9 9:30 बजेको कुरा हो यो, 9:30 बजेतिरको। यो हामीलाई दबाब चाहिँ अब दिउँसो चाहिँ को रहेछ सक्कल राजावादी हेरौँ भनेर उहाँहरूले नै च्यालेन्ज दिनुभएको थियो। म एउटा साडीमा आएको थिएँ, म एउटा नारी हो, म एउटा आफ्नो संस्कृतिको पहिरनमा आएको थिएँ, म कुनै डान्स बार हिँडेको थिइनँ, म त एउटा राजा लिन हिँडेको थिएँ होइन, राजालाई स्वागत गर्न हिँडेको थिएँ। म साडीमा थिएँ, म जाडो भयो भनेर घरमा गएर ड्रेस लाएर म अर्को ड्रेस लाएर आएर बसेको थिएँ।
तपाईँहरू प्रहरीमा जानुभयो कि नै?
नआइज नआइज किन आएकी त भन्दै हुनुहुन्थ्यो भन्न चाहिँ उहाँहरू दुईजनाले, तर उहाँहरूको प्लान अर्कै थियो, मेरो प्लान अर्कै थियो। मैले चाहिँ आज दुईजना चारजना जति हुन्छ बसौँ र थपिने क्रममा हुनुहुन्थ्यो। फेरि